मिराले भनेको मिराले चिन्दैन अरे। म त चिन्दिनँ है, पेप्सी कोलै थाहा थिएन, बल्ल थाहा हुँदैछ। पेप्सी कोलाको दोहोरी साँझको साउनी हो के अरे? ए
हो नि।
ए ए
मेरो कोठा के अरे, मेरो कोठा भन्दा मेरो म बस्ने ठाउँभन्दा अलिकति ओरतिर मेरो नानी बाबुको स्कुलको छेउमा छ त्यो दोहोरी घर, फेरि त्यो साउनीलाई भने हो।
श्रेष्ठ के होला? के एउटा
त्यो साइराम चोकको दोहोरी घरको साउनीलाई भने हो।
शर्मिला श्रेष्ठ भन्ने
अँ।
हो?
त्यसले त्यो उसँग
ए उसैको हो कोला फ्याक्ट्री, कोका कोला।
पेप्सी होइन,
के भनेको त? यिनीहरू त के के भन्छ भन्छ मलाई त के भनेको?
पेप्सी कोला फ्याक्ट्री त अरूले खोलेको, नाम चाहिँ पेप्सी फ्याक्ट्री भयो। त्यहाँ पेप्सी कोला खोलेको होला नि, अनि त्यसले चाहिँ त्यो पेप्सी कोलामा
कसले खोलेको हो त्यो पनि थाहा छैन है। पेप्सी, अब पेप्सी फ्याक्ट्री चाहिँ छ।
त्यो त सरकारको होला नि पेप्सी कोला, कि प्राइभेट हो? पेप्सी कोला त सरकारी होला, ठाउँको नाम हो के पेप्सी कोला चाहिँ?
खोइ।
मैले बुझेँ, तर पेप्सी र कोलाको कम्पनी फ्याक्ट्री चाहिँ कसको होला भनेको के? गीतको पो आयो मलाई त, गीत पो आयो त आमालाई त्यो राँडा त्यो गीत के त्यो ब्यान्ड भइसक्यो भन्ने। राणाले राणा ठाउँको नाम हो। ठाउँको नाम त पेप्सी कोला हो, तर पेप्सी कोलाको साउनी चाहिँ को होला भनेको के? सरकारको होइन सिस, पेप्सी कोला कम्पनी हो अरे। ए कम्पनी त कम्पनी हो, तर प्राइभेट होला सायद, त्यसो भए कसैको व्यक्तिको होला पेप्सी कोला। यो मिराले कहाँबाट ल्यायो त्यसका बाजेको कुरा यहाँ है? कुरा गर्दा गर्दै कहाँदेखि कहाँ पुग्छ है, अनि फेरि कुन कुनलाई घोचपेच पुग्छ, कुन कुनको कहाँ मुत्ने पोल छ, कता कुन चाहिँलाई कता घोचिन्छ, कहाँ कहाँ घोचिन्छ पत्तो हुँदैन। आफ्नो कुरा गर्न पनि पो पाइँदैन त हौ यहाँ। फेरि यो हाँस्दैछ, फेरि कहाँबाट के के कुरा खोजेर ल्याउँछ, हाँस्छ नि यहाँ। प्राइभेट हो र प्राइभेट रहेछ। त्यत्रो ठुलो कम्पनीको मालिक त पैसो टन्नै कमाएको होला, त्यसलाई भेटे त म पनि लुट्थेँ हौ 20-25 लाख जति त है, माया गरे जसो गरे।
बेजा लुट्नु त, बेजा लुट्नु नदे।
ऊ सपनालाई थाहा रहेछ प्राइभेट कम्पनी रहेछ नि। यहाँ लभै गरे पनि त्यस्तोहरूसँग लभ गरे पो मजा हुन्थ्यो।
जा अब रोडमा हिँड्ने जात्रा जुत्रासँग के लभ गर्नु है।
फेरि यो बोलो भने अनि फेरि अर्कोलाई पर्छ, ए नबोल भयो नबोले। केएफसीको साउको हो सिस, ए केएफसीको साउको रे आमा, त्यसलाई भेटे त हुन्थ्यो भाइ। ए सपना जाँठा त्यसको त केएफसी पनि पो रहेछ। कुमारी हाँसेर भागो।
उता नेपालगञ्ज वीरगञ्ज पनि छ, त्यसैको फ्याक्ट्री हो अरे क्या, सबै उता लाने हो नि। वीरगञ्ज पनि सर्छ अरे भन्दै थियो क्यारे त्यो पेप्सी फ्याक्ट्री त।
पेप्सी चाहिँ काठमाडौँमा मात्रै त होइन होला, जताततै छ होला नि, ठाउँ ठाउँमा होला फ्याक्ट्रीहरू त, ठाउँमा ब्रान्च होला, ठाउँ ठाउँमा हेड अफिस चाहिँ काठमाडौँ होला, अरू चाहिँ ठाउँ ठाउँमा होला नि। एकै ठाउँ त के हुन्छ र, एकै ठाउँले त कहाँ सब पुर्याउनु सक्छ र? पेप्सी कोका कोला कम्ता खान्छ मान्छेले, आमामा एउटै हो पेप्सी र कोका।
हामी त उहाँ चाहिँ खाना बेसरी दिन्थ्यो होइन दिदी, अनि ल्याउन दिँदैन त, हामी त पस्ने अनि त्यहाँभित्र गएर खाने अनि निस्किने।
छ्या, कहाँ गतिलो कुरा खायो र भनेको त कुरा है, के गरेर बनाउँछ होला त्यो चिनी बाहेक अरू त के होला नि?
चिनी नै होला अन्त।
खै के को बनाउँछ पनि बनाउँछ, तर सिलाक्स चाहिँ कस्तो मिठो हुन्छ नि।
छोराको नाममा खोलेको पेप्सी, छोरीको नाममा हो केएफसी हो। आमा कति राम्रो बाबै बाबै, त्यो जाँठोलाई भेटे चाहिँ हुन्थ्यो के मैले पनि।
त्यहाँ बसेर के भेट्नुहुन्छ तपाईँले उहाँ बसेर?
त्यहाँ बसेर के भेट्नुहुन्छ तपाईँले? यसले त मलाई त बुढो छ त्यो मान्छे अरे, बुढो बुढै होस् न जाँठो, पैसा भए भइहाल्यो नि, लट्ठी टेक्ने भए पनि हुन्छ, पैसा वाल रहेछ नि त। अनि के भएको भएको यो मैले बन्द ब्लक गरेर मलाई यो हेर्दै के अरे यो यो बापरतिर निया देख्दै ऊ छ ल। मैले तैँले सेयर गर्दैछस् त झ्याप्ने नि बानिया नि त भाग ल यहाँबाट साला पुरा नाकै लाग्यो, घरैबाट नाक लागेको छ।
मेरो छोराले भनेको ओ दिदी ओ बहिनी भन्छ मेरो छोराले मलाई त्यस्तै कुरा।
ब्लकै हान्दैन मैले ब्लकै हान्थेँ। एउटा बानिया आएर सेयर गर्दै रहेछ, त्यहाँदेखि भैँसी नै लाइक गरेँ मैले हान्दिनँ ब्लक। लाइभलाई सेयर गर्दै लगाइदिएँ मैले तँलाई।
कतिजना कतिजनाले सेयर गरेछन् हेरौँ न, यहाँ लाइभ सेयर गरे।
85को भयो झन् राम्रो, 85को त्योभन्दा ठुलो। यसो नाम सारी सारी हान्न पाएँ एउटा मात्रै यसो भए भइहाल्थ्यो कि। रमाइलो गरेको नि फेरि सीमा झेकेर फेरि लगेर युट्युबमा टाँस दिन्छ है। हेर रमाइलो गर्न पनि पाइँदैन पो त। छैन होला मोटाइस् त अहिले, मोटाइस् केटै।
त्यस्तै हो।
यसलाई घिउमै चोबाले पनि त्यत्तिकै होला। कोही कोहीको ज्यान पनि त्यस्तै हुन्छ हौ, नखाए जस्तो।
होइन, मोटाइसकेको छु दिदी, अब पहिलेको भन्दा त धेरै हो मोटाएको। 45 थिएँ, 5-6 किलो 6-7 किलो बढ्यो। अब यता गरौँ उता गर, अब टाइममा अब खाम भन, खाने बेलामा अब मान्छे हुन्छन्, उनीहरूलाई नदिकन खाना पाइँदैन, त्यस्तै त हो नि।
धेरै मोटायो भने गाह्रो हुन्छ। नाना फलो ब्याक देऊ न।
यत्तिकै ठिक छ मलाई त।
पहिलाको भन्दा फरक देखिन्छ फेस। मोटायो भने होइन, फेस चाहिँ मोटाको भन्दा पनि फेस चाहिँ कस्तो हुन्छ भने यदि तपाईँ खुसी हुनुहुन्छ भने फेसमा अलिकति चार्मिङ थोरै खुसी चाहिँ आउँछ, त्यसले फरक देखेको होला मोटाएन भन्दा पनि। नाना फलो ब्याक देऊ न ल ल। भुँडी त मेरो नि 5 महिनाको बोका जस्तै छ हौ भुँडी चाहिँ। किचनमै नङ काटी भन्छन् फेरि तँलाई। अस्ति कपाल कोरे नि किचनमा। तैँले त हगिस भने पनि समस्या, मुतिस भने समस्या,
अहिले बढेर त गइहाल्छ नि यो त अब।
नङ काट्दा पनि समस्या, ऊ काट्दा नि समस्या पार्छ नि त हौ। यो कन्डोको फर्सीभित्र छिरेपछि त भगवान् केही यसो टिकटक बनायो त्यही।
खानेकुरा तल भुइँमा छैन, अब माथि माथि छ।
बाबाको कान्छी छोरी अरे।
म नि मेरो बाबाको दाईहरूको कान्छी छोरी है। म नि कान्छी छोरी।
यो पनि कान्छी छोरी अरे ल।
ल जीवन दाई आइपुग्नु भएको छ, नाना सेवा भन्दै।
नाना सेवा सेवाहरू सेवा आदङबा आदङमा से हामी त यहाँ बसिरहेको छौँ। अब ड्युटी सक्यो।
ल हेर, आउन पाएको छैन, ड्युटी सक्यो अरे।
पेप्सी कोला कहाँनिर हो सी सब पसल हजुर? यो पेप्सी कोला सुन्न बित्तिकै चाहिँ भुत्ला ठाडो पर्छ हौ, रिस उठ्ने गरेर मलाई मनै पर्दैन यो नामै पेप्सी कोला। यो बेजती ठाउँ रहेछ हौ, जसको पनि दोकान चाहिँ त्यही पेप्सी कोलामै रहेछ कि फेरि है। पेप्सी कोलामा होइन हौ यो दोकान, के हो?
होइन दिदी।
होइन, यो त कहाँ हो भन्दा माथि माथि चन्द्रगिरीको टाउकोमा हो के? कहाँ हो अहिलेसम्म थाहा छैन, टाउकोमा हो पेप्सीको थाहा छैन। उमा हो तेरो दोकान भन्दैन हौ फटाटा।
ए माता तीर्थ हो, माता तीर्थ मन्दिर यता आउनुभएको छ नि, थानकोट कटेर कलङ्की कटेर आउनु, ठ्याक्कै आइपुगिन्छ।
राम्रो ठाउँमा
ओम जनता चढेर आउनु सुन्धाराबाट ठ्याक्कै मेरो पसलमै आइपुगिन्छ।
अस्ति एउटा देखेको थिएँ मैले, देखिरहेको थिएँ पेप्सी कोलामा छ क्या 90 प्लसको दोकान भन्ने एउटा देखेर त्यो नि अनुहारहरू त्यस्तै देखेँ म त्यो पेप्सी कोलाको दोकान
बढी हुन्छ त्योमा।
दोहोरी घर चाहिँ।
मैले चिन्छु अरे। तिमी नै होला साउ चाहिँ, पेप्सी कोलाको ठुलो साउ चाहिँ, त्यही भएर चिन्छौ नि साउ नि। हामीलाई त के थाहा। के हाँस्नु के जिन्दगानीमा। सबुपन्थी कता दिदी गाइचरो मिरा।